आदरणीय दर्शकवृन्द तथा श्रोता साथीहरू नमस्ते अनि स्वागत छ यहाँहरू सबैजनालाई मूलपानीबाट। मूलपानीमा विशेष गरिकन दुईवटा क्रिकेट ग्राउन्ड रहेको छ, यहाँहरू सबैजनालाई थाहा छँदैछ। एउटा जुन क्यानको अफिससँगै छ, त्यसले चाहिँ अन्तर्राष्ट्रिय मान्यता पनि पाइसकेको छ भने अर्को जसलाई हामीले लोअर मूलपानी, तल्लो मूलपानी भनेर चिन्छौँ, त्यसमा चाहिँ स्टेडियम निर्माणाधीन अवस्थामा रहेको छ र लामो समयसम्म चाहिँ त्यो निर्माणाधीन चाहिँ अवस्थामै रहेको छ। सुरुमा त्यहाँनिर चाहिँ केही अवरोधहरू आएपछि केही कानुनी र केही सामाजिक बाधा अडचनहरू रहँदै गर्दाखेरि ढिलो भएको थियो र त्यसपछि चाहिँ अब यसलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा डिजाइन गरेर अगाडि बढाउने भनिएको छ र अब चाहिँ यसले गति लिने भन्ने कुराहरू पनि छ। यद्यपि अहिले चाहिँ तपाईँको माथिल्लो मूलपानीमा चाहिँ अफगानिस्तानको अन्डर 19सँग नेपालको अन्डर 19ले प्रतियोगिता खेल्ने भएको हुनाले त्यसको तयारी पनि थालिएको छ। माथिल्लो मूलपानीमा ग्राउन्डभन्दा बाहिरपट्टि चाहिँ प्र्याक्टिस पिचहरू पनि बनाएको छ, त्यसलाई घेराबार पनि गरिएको छ र छेउमा जुन एउटा भवन अलि अगाडि बनेको थियो सानो, त्यो भवनको वरपर पनि अलिकति तारबारहरू गर्ने, गेट लगाउने लगायतको कामहरू चाहिँ भएको देखिन्छ। र यसै गरिकन तपाईँले जुन लोअर मूलपानी छ जहाँ स्टेडियम निर्माणाधीन अवस्थामा रहेको छ, त्यहाँ पनि अहिले पछिल्लो समय चाहिँ नयाँ पिच बनाउने काम भएको छ। त्यसको जिम्मा चाहिँ क्यानलाई दिएको छ। यो ग्राउन्डको अब मेन्टेनेन्सको जिम्मा पनि क्यानलाई दिएको भन्ने बुझिएको छ। त्यसैले गर्दाखेरि त्यहाँनिर चाहिँ नयाँ पिच बनाएको छ। आउटफिल्डलाई राम्रो बनाउनको लागि पनि लगातार रूपमा मेहनतहरू सुरु भएको छ भने जुन चाहिँ हाम्रो साइड स्क्रिनहरू हुन्छ, त्यो चाहिँ साइड स्क्रिन राख्नको लागि पनि यहाँनिर चाहिँ काम सुरु भएको छ। योभन्दा अगाडिसम्म चाहिँ यहाँ बाँसमा तपाईँको बाँसमा चाहिँ कालो कपडा चाहिँ टाँगेर यहाँनिर प्रतियोगिताहरू भएको जस्तो देखिन्थ्यो भने अब चाहिँ पर्मानेन्टली जस्तो टियु ग्राउन्डमा छ या अन्य ग्राउन्डहरूमा छ त्यस्तो खालको चाहिँ साइड स्क्रिन बनाउनको लागि पेन्टिङ गरेर कालो पेन्ट गरेर राखिएको साइड स्क्रिन बनाउनको लागि चाहिँ तयारी भइरहेको देखिन्छ र कामहरू पनि त्यही अनुसार भइराखेको छ भने जुन यहाँ रहेको पभिलियन छ त्यसको पनि वायरिङको कामहरू र रेलिङहरू लगाउने काम, त्यसको बाहिरपट्टि जुन रेलिङहरू लगाउने कामहरू छ त्यो काम पनि बिस्तारै सुरु भएको देख्न सकिन्छ। यसरी चाहिँ अब मूलपानीमा चाहिँ क्रिकेटको लागि यो दुईटै ग्राउन्डहरू एकदमै महत्त्वपूर्ण छ। अब काठमाडौँ उपत्यकाभित्र ठुला प्रतियोगिता गर्नको लागि चाहिँ एउटै टियु ग्राउन्ड मात्रै भएर पनि हुँदैन, पक्कै पनि तपाईँको दुई तिनवटा ग्राउन्डहरू सँगै हुनुपर्छ ठुला प्रतियोगिताहरू गराउनको लागि नजिक नजिकमा हुनुपर्छ र यो अप्सन चाहिँ हामीलाई अहिले मूलपानीले दिन सक्छ, किनभने मूलपानीमा अब यत्रो लामो समयदेखि यो निर्माणाधीन अवस्थामा पनि रहेको छ, सरकारले यसलाई प्राथमिकतामा राख्ने पनि भनिरहेको छ भने यो चाहिँ एउटा राम्रो अप्सन चाहिँ बन्न सक्छ र मूलपानीलाई चाहिँ एउटा भनौँ न एउटा चाहिँ टियु ग्राउन्डसँगै अर्को एउटा स्टेडियम, टियु स्टेडियम जुन अब अहिले निर्माणाधीन छ र यहाँनिर चाहिँ मूलपानी पनि स्टेडियम तयार हुने हो भने यसले चाहिँ पक्कै पनि क्रिकेटलाई चाहिँ एउटा नेक्स्ट लेभलमा लैजानलाई, क्रिकेटको मार्फतबाट नेपालको इकोनोमी चलायमान बनाउनलाई, नेपाललाई या काठमाडौँ भ्यालीलाई चाहिँ एउटा क्रिकेटिङ न्युट्रल भेन्यूको रूपमा विकास गर्नलाई, क्रिकेटलाई चाहिँ टुरिज्म र इकोनोमीसँग जोड्नको लागि र नेपालकै क्रिकेटलाई पनि एउटा नेक्स्ट लेभलमा लैजानको लागि चाहिँ यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। त्यसको लागि चाहिँ मूलपानी जुन ग्राउन्ड छ, जुन मूलपानी स्टेडियम छ, जुन निर्माणाधीन अवस्थामै छ अहिले, र यो ग्राउन्डलाई पनि एउटा चाहिँ सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखिसकेको भएको कारणले गर्दा यसलाई चाहिँ छिटोभन्दा छिटो सम्पन्न गर्नेतर्फ चाहिँ नेपाल सरकारले विशेष कदम चाल्नै पर्ने देखिन्छ र पक्कै पनि त्यसले चाहिँ मूलपानी स्टेडियमलाई चाहिँ समयमै तयार पार्ने हो भने त्यसले चाहिँ क्रिकेटको डेभलपमेन्टलाई चाहिँ धेरै ठुलो सहयोग चाहिँ नेपालमा पुर्याउन सक्छ। र एउटा चाहिँ अब क्रिकेटको लागि चाहिँ जस अब काठमाडौँमै पनि तपाईँले हेर्नुहुन्छ भने ठुलो प्रतियोगिता गर्नको लागि एउटै भेन्यूले पुग्दैन भन्ने कुराको उदाहरण चाहिँ जुन हाम्रो एसिसी प्रिमियर कप भएको थियो 2024मा, त्यति बेला पनि तपाईँले हेर्नुहुन्छ भने एसिया जुन एसियन क्रिकेट काउन्सिल छ एसिसी, त्यहाँकै मान्छेहरू र नेपालको क्यान लगायतका भनौँ न पदाधिकारीहरू मिलेर छिटोभन्दा छिटो यो माथिल्लो मूलपानीलाई चाहिँ तयार पारेर त्यसलाई चाहिँ नयाँ पिच राखेर त्यसपछि त्यसलाई अन्तर्राष्ट्रिय मान्यता दिलाएर केही गेमहरू यता खेलाइएको थियो। र अब तपाईँले हेर्नुहुन्छ भने सुरक्षा लगायतका धेरै दृष्टिकोणहरूले गर्दाखेरि माथिल्लो मूलपानीमा चारैतिर राम्रोसँग घेराबार लगायतको कुराहरू पनि छैन, बाहिरी आउटर घेराबार ग्राउन्डको त छ, त्योभन्दा बाहिरको छैन। सो त्यसैले चाहिँ एउटा स्टेडियम भयो भने त्यसले चाहिँ हरेक कुरालाई पछि इन्टरनेसनल प्रतियोगिताहरू आयोजना गर्नलाई, ठुला प्रतियोगिताहरू होस्ट गर्नको लागि लगायतका विभिन्न प्रयोजनको लागि चाहिँ यो ग्राउन्ड चाहिँ नेपालमा या काठमाडौँमा चाहिँ अहिले भनौँ न नजिकमै इन्टरनेसनल एयरपोर्टको छेउछाउमै यो दुइटै ग्राउन्डहरू छ, किर्तिपुर पनि छ, मूलपानी पनि छ। त्यसैले गर्दाखेरि यो चाहिँ वरदान साबित हुन सक्छ। दुइटै स्टेडियमलाई चाहिँ तयार पार्न सक्ने हो समयमै भने त्यसले चाहिँ पक्कै पनि क्रिकेटिङ डेभलपमेन्टमा चाहिँ नेपाललाई ठुलै सहयोग पुर्याउन सक्छ र नेपाल को चाहिँ अब स्पोर्ट्स डेभलपमेन्ट चाहिँ क्रिकेटबाट चाहिँ एउटा नेक्स्ट लेभलमा जान सक्ने सम्भावना पनि छ। क्रिकेटको फ्यानहरू, क्रिकेटको क्रेज, क्रिकेटप्रति आम दर्शक, आम नेपालीहरूको माया पनि अत्याधिक रहेको कारणले गर्दाखेरि यो दुईटै स्टेडियम अब छिटोभन्दा छिटो नेपालमा चाहिँ रेडी पार्नुपर्ने देखिन्छ। यो दुईटा स्टेडियम टियु जुन जसलाई चाहिँ टियु इन्टरनेसनल ग्राउन्डलाई अहिले टियु इन्टरनेसनल स्टेडियम बनाउनको लागि सरकारले भनौँ न एकदमै हार्डवर्क गरिरहेको छ र त्यहाँ निर्माण कम्पनीहरू छनौट भएर जसरी काम गरिराख्नु भएको छ त्यो मोमेन्टमलाई उहाँहरूले क्यारी अन गर्नुभयो र सरकारले मूलपानीमा पनि केही गरेर मूलपानी जुन लोवर मूलपानी छ यहाँ पनि स्टेडियम छिटोभन्दा छिटो तयार पार्नको लागि सरकारले केही विशेष कदमहरू चाल्ने हो। एउटा स्पेसल चाहिँ यसलाई पर्पोजको लागि भनेर चाहिँ यसलाई अगाडि बढाउने हो भने पक्कै पनि यसले नेपाली क्रिकेट, नेपाली स्पोर्ट्स लाई मद्दत पुर्याउनेछ र त्यसले ओभरअलमा चाहिँ इकोनोमीसँग पनि जोड्न सकिनेछ र स्पोर्ट्सलाई अलिकति प्रोफेसनल लेभलमा लैजानको लागि पनि यसले मद्दत पुर्याउनेछ। त्यसैले गर्दाखेरि मूलपानी स्टेडियमको निर्माणमा पनि सरकारले विशेष कदम चाहिँ चाल्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ र त्यसको लागि हामी सम्बन्धित निकायहरूको ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। र मूलपानी अब भनौँ न लामो समयदेखि एउटा नेपालको क्रिकेटिङ हबको रूपमा पनि एउटा फ्युचरमा लैजाने भनेर डिजाइन भइसकेको ठाउँ हो। यद्यपि त्यसमा चाहिँ ठोस कदमहरू चाल्न अझै सकिएको छैन। भने मूलपानी स्टेडियमको निर्माणसँगै भनौँ न यहाँ जुन योजनामा रहेका कुराहरू छन्, पार्किङको कुराहरू छ, स्विमिङ पुलको कुराहरू छ, फिटनेस सेन्टरको कुरा छ, प्लेयर्सहरूको होस्टेलको कुरा छ, एकाडेमीको कुरा छ, यी विभिन्न संरचनाहरू चाहिँ तयार पार्दै जाने हो भने डेफिनेटली चाहिँ मूलपानी एउटा क्रिकेटिङ हबको रूपमा अगाडि आउनेछ र त्यसले पक्कै पनि नेपाली स्पोर्ट्सलाई, क्रिकेटलाई र खेलप्रेमीहरूलाई पक्कै पनि यसले चाहिँ मद्दत पुर्याउनेछ। र त्यसको लागि चाहिँ यहाँनिर जुन स्थानीय निकाय, प्रदेश, सङ्घ लगायतको जुन संरचनाहरू छ अहिले नेपालमा, ती सबै मिलेर चाहिँ यसमा यो परियोजनालाई चाहिँ समयमै अगाडि बढाउनको लागि चाहिँ अब पहल गर्न ढिलो भइसक्यो। अब यसमा चाहिँ अलिकति विशेष रूपमै लागि परेर चाहिँ पुस गर्नुपर्ने देखिन्छ र आशा छ मूलपानी छिटै नै यहाँ पनि स्टेडियम तयार हुनेछ। सरकारले घोषणा गरे जस्तै राष्ट्रिय गौरवको आयोजना जसरी घोषणा गरेको छ त्यसरी नै काम हुनेछ र चाँडै नै चाहिँ मूलपानीलाई पनि हामीले क्रिकेटिङ हबको रूपमा देख्न पाउनेछौँ। टियुमा इन्टरनेसनल स्टेडियम र मूलपानीमा इन्टरनेसनल स्टेडियम, सुरुमा यो दुईटा इन्टरनेसनल स्टेडियम काठमाडौँभित्र बन्दै गर्दाखेरि यसले पक्कै पनि नेपालको क्रिकेटलाई एकदमै अगाडि बढाउनेछ।